बाँदर पट्याउनुमा दाइ च्याम्पियन रहेछ। मलाई नदिने?
दिने, किनिदिनु, किनिदिनु न बाबु।
दिदी हाई गरिदिनु न। आची नभनिदिनु न। Hello guys, welcome to new video है। आज चाहिँ स्वयम्भूमा आएको छु। अनि यहाँ चाहिँ त्यतै घुमघाम गर्न आएको, अल्छी लागिरहेछ। सबैजना घुम्न आएको। यता छ, अरू चाहिँ यता छ।
मसँग हुनुहुन्छ पासा भन न, खोइ यार। बेइज्जत गरेको छ, इज्जतै छैन।
मसँग हुनुहुन्छ पासा, जुन ऱ्यापको किरो, अनि जिन्दगीभरि ऱ्याप लेखेर जाने भए जिन्दगी नै उसको। ल है त केटाहरू, केटीहरू पनि सबैजना भ्लग हेरेर चाहिँ इन्जोय गर्नु है। अब हल्का फुल्का यतातिरको मान्छेले के के बेचिरहेको छ देखाइदिन्छु। त्यही हो गाइस। ल।
मैले त केही पनि किने होइन, मैले त यो किने। मलाई सेतो माला चाहिँ
यो चाहिँ व्यापारै व्यापार छ, साइडमा व्यापार। यहाँ चाहिँ स्वयम्भूको व्यापार है। यहाँ चाहिँ सबै सामान सस्तोमा पाउँछ। यहाँ चाहिँ नाम बनाइरहेछ, यहाँ पर्स छ। तर पर्स मलाई मन पर्दैन। लकेटहरू। यहाँ चाहिँ जुन काइँयोहरू छ, रिङहरू छ। यता मान्छेहरू किनिरहेछ।
सब 380 मात्रै।
के किन्न लागेको?
पर्स के?
यो पर्स कति हो?
300, यो 380।
खै 380को पर्स देखाइदेऊ न एकचोटि। खै यता देखाइदेऊ न यता। पैसा सही छैन?
छैन।
380 नै हो अरे।
380।
पर्स अनि किन्नै पर्छ त।
म पैसा हाल्ने हो।
पैसा हाल्ने? हालेर कसलाई दिने?
मलाई।
मलाई नदिने?
दिने, किनिदिनु, किनिदिनु न बाबु।
म यहाँनिर भिडियो बनाइदिनु।
म यो पैसाले किन्छ दिनु है त।
हँ?
म यो पैसाले किन्छ दिनु ल त। यो अलिक कतिसम्म आउँछ यिनीहरू? यिनीहरू यो महँगो भयो कि अलिक घटाइदिनु
300सम्म दिनु न।
होस् न।
ल अब पर्स मन परेन अरे, ए रेड मन परेन अरे, हामी लाग्यौँ है त। कुन चाहिँ हातमा लाउने?
किन्नलाई
राइटकोमा लाउने कि लेफ्टकोमा लाउने? हँ?
ल यो पनि राम्रै छ त, यो त हुन्न। फोटो खिच्न जाउँ न, जाउँ बरु अलिक छिटो जाउँ न, फोटो खिच्न पाइन्छ।
ए अगाडिको मान्छे अनुहार देखाउँदा। यता त मेहेन्दी लाउने ठाउँ रहेछ।
ल मेहेन्दी लगाइदिनु मेरो पनि।
यहाँ डलहरू छ। डायमन्डको बर्थडे गिफ्ट देखाइदेऊ त। ओहो, बर्थडे गिफ्ट डायमन्डको है, जम्मा 250 पनि पर्दैन है।
अहिले पाइन्न त कुरा नगर्नु है।
मैले देखाउनु।
ल गाइज, यो चाहिँ अब के को रे?
डायमन्ड।
डायमन्ड फर्स्ट क्वालिटी हो।
ऊ यहाँ लुका छ क्या डायमन्डदेखि यहाँनिर लुका छ।
यसको प्राइस चाहिँ होइन नेपाली मार्केटमा अहिले भर्खर चल्दो बल्दो चाहिँ 5 रुपियाँ छ है।
बेजती।
चस्मा मेरो गोजीमा छ।
दिनु मलाई।
गाइज, यता चाहिँ पानीपुरीको बजार छ है। यता पानीपुरी खाने मान्छे टन्नै छ। म पनि पानीपुरी खान्थेँ, के गर्नु मसँग पानीपुरी खाने पैसै छैन कि। म भिखारी चाहिँ होइन है।
मलाई एउटा पर्स नै पक्कै किन्नुपर्ने कि।
अब म यही हेलिकप्टरमा चढेर म चाहिँ अस्ट्रेलिया जाने कोसिस गर्दैछु। यता मान्छेहरू टन्नै छ।
अहिले त्यसले
100 रुपियाँ, 100 रुपियाँ डायमन्ड औँठीलाई।
100 रुपियाँ डायमन्ड औँठी, ए औँठी होइन, डायमन्ड औँठीलाई। यता चाहिँ भाइ छ है। भाइ चाहिँ पुरा के अरे त्यो फ्री फायरको मास्क जस्तो लगाएर हिँडिरहेछ, निन्जा मास्क। अनि म चाहिँ यत्तिकै हिँडिरहेछु।
राहुल दाइ कति टाढा छ भने?
मान्छेहरू माथिबाट टन्नै आइरहेछ। अनि हामी त नफेर्ने 90मा, हामीलाई फेर्नै मन छैन 90मा।
मलाई सेतो माला किन्न मन लाग्छ।
यता काँटा छ है। अनि म उकालो चढ्दा चढ्दा थाकिसकेँ। मेन कुरा चाहिँ नफेर्ने हामी। आशा, यता हेर्दै न, के छ?
ठिक छ यार।
ठिक छ नि? अनि भन आजको दिन कस्तो बितिरहेछ?
साँचो भनौँ कि झुटो?
साँचो भन पहिला।
अति जुरे। आज हाम्रो बहिनीको बर्थडे हो नि त होइन, अनि त्यसपछि 11 बजे गएको, 11 बजे गएपछि 3 बजे केक काटेको। त्यत्रो बेर कसैलाई कुराउने हो होइन, तरिका होइन नि त त्यो। अनि त्यसपछि आएको फेरि यता, फेरि यता पनि कुर्न पऱ्यो भने ठिक छ। अब झुट भनौँ, अब झुट भनौँ।
उयो भन।
ए खतरा रमाइलो हो नि। एमएम बर्थडेमा गएको, पार्टी सार्टी हान्यो होइन, चिल्याक्स पारामा दारू मगायो हान्यो। अहिले रमाइलो टक्क चिल भइरहेछ। यहाँ टाउको पनि यस्तो दुखिरहेछ। अब अगाडिको यति नै भइहाल्यो, अब पछाडिको भ्यू इन्जोय गरौँ है त।
यो चाहिँ स्वयम्भूको माथि पुगिसकेको छौँ हामी। स्वयम्भू डाँडामा पुग्न आँटिसकेका छौँ। अनि यता चाहिँ केही पनि छैन, रोडै रोड छ। यता तलतिर मान्छेहरू छ, यता माथितिर बादल छ। अनि बाँदर चाहिँ छैन है।
बादल छैन, ऊ यता बादल छ, यता बाँदर छ है।
ए बाँदर आयो, बाँदर बाँदर आयो, सिधै पशुपतिदेखि स्वयम्भू सिफ्ट भयो।
ल मेरो त हल्लिन्छ यार।
गाइज मसँग अहिले उयो छैन कि गेमबल छैन, त्यही भएर हल्लिरहेछ होला अलिअलि। तपाईँ माइन्ड नगरिदिनु होला, किनभने माइन्ड गऱ्यो भने तपाईँहरूको माइन्ड बिग्रिन्छ। त्यो माइन्ड गर्ने चिज चाहिँ अहिले होइन। मैले भ्लग युट्युबमा हालेपछि माइन्ड गरे पनि, बाइन्ड गरे पनि, साइन्ड गरे पनि गर्नु होला। अगाडिदेखि दिदीहरू आउँदै हुनुहुन्छ, दिदी हाई गरिदिनु न, आची नभनिदिनु न। दिदीले आची भन्यो है। गाइस मैले दिदी भनेर सम्मान गर्दा पनि आची भन्यो, मलाई आचीको सरकार लाग्यो यहाँ। ठिक छ गाइज, अब के गर्नु है, अब यस्तै छ काठमाडौँमा दिदी भन्नु नहुने रहेछ।
स्वयम्भू देख्यो भन त्यहाँ, चाहिने कुरो भन्नु छैन म्या।
स्वयम्भू त देख्दैछ, अब स्वयम्भू देखेर के हुने हो र।
भ्लग बनाउनु आउँदैन,
म यहाँनिर अरू अरू कुरा देखाउँदैछु तपाईँहरूले। यो स्वयम्भू त कति हेर्नु होइन, अब यहाँ म देखाउने कुरा अरू छ तपाईँलाई। गाडी छ, यो डस्टर, बाँदरले बाबु बोकेको, बाँदरले बाबु बोकेको।
यहाँ अर्को नि, अर्को नि यहाँ।
यो बाँदर चाहिँ ठ्याक्कै सपना जस्तै छ, सपना जस्तै बाँदर। ऊ यस्तरी कोखान्छ।
अलि नजिक लैजाऊ न। लान्थो गयो नि
ओ म्याम मेरो क्यामेरा हो नि, म बाँदरले तर्साइदियो।
वाइड एङ्गलबाट के अरे अनि क्यामेरा।
ल मलाई देखाउनु ल।
ल एउटा नेप्टी आयो,
ल बेइज्जत गरिदिरहेको।
ऊ नेप्टी, म काले भए नि दिलवाले हुँ। यता पनि काली, उता पनि काली।
फोटो खिच्ने मान्छेलाई चाहिँ हामी जाँदा भने दिदी लिएर जानुपर्छ है।
गाइज है मेरो कपाल चाहिँ एकदम बवाल छ। यो कपालको नाम चाहिँ तेरे नाम होइन है, तपाईँहरू भनिदिनु कुन नाम हो। अनि यही हो, अहिले चाहिँ सपनाजीको बर्थडे, मेरो गर्लफ्रेन्ड वाला यो गर्लफ्रेन्ड हो।
यसको नाम मेरो गर्लफ्रेन्ड हो है। अनि उसको बर्थडेमा चाहिँ मैले केक काटिदिएको। केक काट्दाखेरि रमाइलो भयो। अनि त्यही हो,
नो एटिएम।
एटिएम पनि छैन है गाइस,
यता थियो क्यारे पहिला जस्तो लाग्छ म।
पेटिएम चाहिँ थियो है, एटिएम छैन रहेछ। अब यहाँबाट हामी माथि जाने, मम्मीहरू कता गयो मलाई पनि थाहा छैन। यहाँबाट माथि जाने,
हामी आधी घन्टाको लागि त्यो क्यामेराम्यानमा जस्तो जस्तो पोज होइन त्यस्तो पोज लाउनु है।
अँ त्यस्तै लाउनुपर्छ।
खोइ त्यो अरू त्यो कहाँ छ त्यो फोटो वाला?
ओ खै के छ त मलाई गाइस, पैसा फाल्ने ठाउँमा आइपुगेँ म।
म त पैसा फाल्छु, दिनु त मलाई दिनु पैसा चाहिँ।
ऊ त्यहाँ आउनु यस्तो चाहिँ अब पैसा फालेर कङ्गालपति हुनुभन्दा के बौला झन्।
आमा आउँछ
हेलो गाइस,
लास्टमा अहिले काट्ने नै हो।
आज मेरो बर्थडे हो, सबैजना ह्याप्पी बर्थडे भनिदिनु होला। अनि
आज उसको बर्थडे हो, सबैले ह्याप्पी बर्थडे भन्ने, ह्याप्पी बर्थडे भनिदिनु न गाउँलेहरू। खै गाउँलेहरूले दाइ ह्याप्पी बर्थडे भन्नु त।
सबैको टाउको
Happy birthday.
देख्यो मैले ह्याप्पी बर्थडे
thank you thank you.
खै बहिनी चक्लेट ल्याउ त।
मागिदिँदैछु, चक्लेट नदिकन thank you भने यो मान्छेले। म गलिसकेँ
म चाहिँ यहाँ पाकिसकेँ, मलाई पनि त्यस्तै वान पिस किन्नु।
गाइस, म माथि चढिसकेँ
ल हे मासतिर होला।
है गाइस। स्वयम्भूको डाँडा आइपुग्यौँ। स्वयम्भूको डाँडामा अब पाकिसकेर आइपुग्यौँ है। अहिले चाहिँ हिँडिरहेको छु बाटोमा। मेरो अनुहार यस्तो छ है, के गर्नु, अनुहार देखाइदिनु केटाहरूलाई। फेरि अनुहार चाहिँ कति छोपेको भन्ला है, छोपेको होइन, मेरो अनुहार यस्तै हो है। अब त्यही हो, यतातिर मन्दिरै मन्दिर छ। खासै म मन्दिर घुम्दिनँ, किनभने म खासै अब पहिला चाहिँ घुम्थेँ, अहिले त्यति घुम्ने इन्ट्रेस्टै लाग्दैन क्या मलाई। त्यही भएर म मन्दिर सन्दिर चाहिँ त्यति घुम्दिनँ। त्यो गाइस आज चाहिँ यहाँ फोटो खिच्ने भनेर आएको, उतातिर हुन्छ हौ फोटो खिच्ने भनेर आएको।
खोइ त
अब खै फोटो खिच्न पाउने हो कि नपाउने हो थाहा छैन।
मलाई त फोटो चाहिन्छ।
यता मान्छे त एउटा फोटो चाहियो कि चाहियो भने यो मान्छेलाई चाहिँ फोटै नभई केही हुँदैन है। त्यो गाइस यतै हुनुपर्ने हो। अब फोटो खिच्ने मान्छे मलाई थाहा छैन है। त उ त्यहाँ हो, उ त्यहाँ हो
हो
होला त। अब सबै हातमा क्यामेरा हुन्छ, जसो त्यसलाई सोध्नु त्यो सबैको हातमा क्यामेरा हुन्छ, फोटो खिच्नु सोध्यो भने गाली गर्छ। तर यहाँ छ, यहाँ चाहिँ यो चाहिँ हो गाइस फोटोग्राफर
सुन्नु त, यो हो कि को हो त्यो मान्छे?
खै भन्नु सक्दैन,
ए यतातिर फोटो खिच्न मिल्छ होला नि, फोटो खिच्न मिल्छ होला नि यतातिर।
मलाई नि आइडिया भयो, थाहा छैन देख। यो मान्छे
मङ्की कस्तो ज्ञानी भएर बसिरहेको।
हँ खोइ ए अँ यो बाँदर चाहिँ लास्टै ज्ञानी बाँदर हो है। पुरा पानी खाइरहेछ क्या, मजाले पानी खाएर। हेर्नु त गाइस, दाइले पानी खुवाइरहे, बच्चाले पनि खाइरहेको थियो, अहिले बच्चालाई अगाइसकेको। ए ज्ञानी मङ्की हो होइन दाइ? अर्को पनि आयो पानी खान।
उयो त्यसले त डर त ताएकै।
दाइलाई चाहिँ बाँदरले केही गर्दैन है। बाँदर पट्याउनुमा दाइ च्याम्पियन रहेछ। बाँदरले खतरा पोजमा पानी खाइरहेछ। अहिले चाहिँ बाँदर रिसाएको थियो, अहिले दाइ देखेर पट्टिसक्यो।
ए अति मिठो सिनेमेटिक भएर।
फोटो खिच्न आइरहेछ मान्छेहरू है। यो एउटा नक्कलीलाई एउटा दाइले फोटो खिच्नलाई ल्याएर। ओ राम्रो, यस्तो क्वालिटीको आउँदो रहेछ।
ए ल ल
दाइ फोटो खिचेपछि कति पर्छ? एउटा फोटो खिचे 20 रुपियाँ है गाइस। स्वयम्भूमा खिच्न आउनुहोस् है तपाईँहरू पनि।
कसैको नभएको यहाँ फोटो खिच्नु परिरहेछ है यिनीहरूलाई। हाम्रो दाइले खिचिदिँदै हुनुहुन्छ।
कसरी बस्नु?
लिगो जस्तो गर है, फुल लिगो जस्तो गर। मैले
बाप, यो भने त बिहाइन्ड the scene भयो।
कस्तो
ए सुरेश यता बस न। ल आमामामामा, कोरियोग्राफी त मैले खतरा गरिदिएँ क्या हो। सबैको जोडाजोडी हामी चाहिँ हेरेको हेरै, हामी चाहिँ हेरेको हेरै। तपाईँ सिङ्गल हो? म नि सिङ्गल हो। हाम्रो दाइ पनि सिङ्गल हो यहीँ होइन? सही हो। तपाईँलाई कस्तो खालको केटी चाहिएको छ त ल भन्नु? चाहिएको छैन? लास्टै लजाउने यार, लास्टै लजाउने क्या, छ्या लजाएर कहिले उन्नति प्रगति हुने हो?
गाइज, अहिले चाहिँ मैले चस्मा लगाएको छु है। अहिले फोटोसोटो खिचेर सकिसकेँ। एउटा फोटोको 20 रुपियाँ रे, बवाल महँगो छ गाइज। क्यामेरामा लगानी गर्नुपर्छ भन्ने यहाँ छ होइन, Idea त छ, क्यामेरामा लगानी गरौँ अनि स्वयम्भूमा ओभरट्याक गरौँ।
My idea.
मेरो दाइको यता ब्याग बोकिरहेछ है। ल ठिक छ, यता चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ, यता सबजना फोटो खिच्नु हुँदो रहेछ। त्यो गाइज त्यही हो। अनि अब त्यही हो गाइज है, अब हल्का फुल्का सिनेमेटिक हेरेर भिडियो यहीँ स्टप गरौँला है गाइज। ल।